हेलो गुड इभिनिङ सबैजनालाई welcome छ, स्वागत छ। आज हाम्रो फेरि पनि आज के हाम्रो ह्याप्पी मन्डेको बसाइमा तपाईँहरू सम्पूर्णलाई फेरि पनि सेवा र नमस्ते, लासो फ्याफुल्ला झोर्ले खुसनमा सम्पूर्ण मित्रहरूलाई। र आउनुहोस् साथी हो, आज फेरि पनि म आइसकेको छु तपाईँहरूको साथमा एउटा छोटो मिठो रिभ्यू भिडियो लिएर। र जति पनि हाम्रो भ्युवर साथीहरू हुनुहुन्छ तपाईँहरू सम्पूर्णलाई मोस्टली welcome अनि वार्मली welcome भन्न चाहन्छु। र आउनुहोस् साथीहरू, आजको रिभ्यू भिडियो हाम्रो भुन्टी सिरियलको भाग 303 203 को रिभ्यू भिडियो बनाउनु गइरहेको छु, सुन्दै गर्नुहोला है त। र जति पनि हाम्रो भ्युवर्स मित्रहरू हुनुहुन्छ तपाईँहरू सम्पूर्णलाई mostly thank you so much र धेरै धेरै धन्यवाद। मुटुभरिको माया अनि न्यानो सम्झना छ सम्पूर्ण मित्रहरूलाई। अनि यसरी नै साथ सपोर्ट गरिराख्नु होला भन्न चाहन्छु। तपाईँहरूको साथ सपोर्टको एकदमै जरुरी छ र आशा गर्दछु कि तपाईँहरूले यसरी नै यस हाम्रो युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब र माया गरिदिनु हुने नै छ भन्ने आशाको साथ म तपाईँहरूको माझमा साथमा र माझमा छोटो मिठो रिभ्यू लिएर आउनेछु बेला बेलामा। र हाम्रो नयाँ भ्युवर्सहरूलाई पनि आजको यस हाम्रो YouTube channel like, share, subscribe अनि नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर साथी जोडिन सक्नुहुनेछ, ताकि मैले अपलोड गरेको रिभ्यू भिडियो तपाईँहरूको साथमा भएको सेटमा चाँडोभन्दा चाँडो नै नोटिफिकेसन प्राप्त गर्न सक्नुहुनेछ भन्ने आशाको साथ आजको यस हाम्रो भुन्टी सिरियलको भाग 203 रिभ्यू भिडियोलाई प्रस्तुत गर्नु गइरहेको छु, सुन्नु होला है त। र हाम्रो भूपेन्द्रको श्रीमती भुन्टी भूपेन्द्रको स्याहार सुसार गरिराखेका थिए र स्याहार सुसार गरिराखेका यो बेलामा धेरै समय भएपछि भुन्टीलाई पनि आफ्नो दाई र भाउजूको याद आए जस्तो छ। र भूपेन्द्र सुतिराखेको बेलामा आफ्नो जेठाजु दाईलाई भनेका थिए, म केही समयको लागि मेरो दाजु र भाउजूलाई भेट्न जान चाहन्छु, किनकि म यो घरमा आएँ भनेर मेरो दाजु र भाउजू एकदमै रिसाइराख्नु भएको छ भन्दै आफ्नो जेठाजु दाई भुवनलाई भनेका थिए। र भुवनले पनि आफ्नो भुन्टी बुहारीलाई भनेका थिए, जाऊ जाऊ बुहारी भेटेर आऊ, म भुन्टी भूपेन्द्रलाई म स्याहार सुसार गर्नेछु भन्दै आफ्नो बुहारीलाई पठाएका हुन्। र भुन्टी घरबाट निस्केर लखर लखर बाहिर हिँडिराखेकी थिइन् र त्यसै बेला आफ्नो भूपेन्द्रको सोल्टिनीले पनि आफ्नो नन्दको पछि पछि लागिराखेका थिए। र दुईजना बुढाहरू हिँडिराखेका थिए बाटोमा र हिँडिराखेको क्रममा भुन्टीको पछि पछि लागिराखेका थिए। र भुन्टीलाई भगाउनुको लागि दुईजना आधा भैँसे सुड्डोहरू हिँडिराखेका थिए र भुन्टीको लागि केही कुरा गरिरहेका थिए। र भुन्टीले भनेका थिए, म कुनै पनि अवस्थामा म एकदमै टेन्सनमा छु, बिजी छु, हतारमा छु भन्दै दुईजना हरिलठे सुड्डोहरूलाई भनेका थिए। फेरि पनि दुईजना सुड्डोहरूले भनेका थिए भुन्टीलाई, कुनै एउटा धनी मान्छे धनी केटो पायो भने बिहे गर्छौ भनेर प्रस्ताव राखेका थिए। र त्यसै बेला भुन्टीले भनेका थिइन् र भुन्टीले सोचेका थिइन्, किनकि भुन्टीको पोइबुढा एकदमै बिमारी भएको अवस्थाले कस्तो आइडिया र कुन तरिकाले निको बनाउने हो भन्ने सिक्नुको लागि चाहिँ भुन्टीले त्यहाँ उभिएर सुनिराखेका थिए। तर दुईजना सुड्डोहरूले अर्कै कुरा भनेका थिए। दुईजना सुड्डोहरूले जिस्काउँदै भनेका थिए, कुनै एउटा धनी केटो पायो भने तिमी बिहे गर्छौ भन्दै भुन्टीले जिस्काइराखेका थिए। तर भुन्टी यस्तो सादा सोझी केटी हुन्, कुनैसँग पनि नहिँड्ने र कुनैसँग पनि नमिल्ने खालको। त्यसैले भुन्टीले भनेका थिए, यस्तो कुरा नगर्नुहोस्, यो बुढेसकाल यो उमेरमा तपाईँहरूले यस्तो कुरा गर्नु सुहाउँदैन भन्दै दुईजनालाई झपारेका थिए। र अब फेरि पनि यस्तो कुरा गर्यो भने तेरो टाउको र तेरो जिब्रो थुतेर म भुइँमा फालिदिन्छु भन्दै भुन्टीले त्यो दुईजना हरिलाठे सुड्डोहरूलाई धम्काई कराइरहेका थिइन्। र त्यसै बेला यस हाम्रो भुवनका साली पनि पछि पछि भुन्टीलाई च्याउँदै आइराखेकी थिइन्। र भुवनकी सालीले भुन्टीलाई हेरिराखेका थिइन् उताबाट के हुन्छ भनेर। तर भुन्टीले एकदम जोडले दुईजनाको जिब्रो र टाउको मुन्टुमा गाड्ने भनेर थर्काएपछि भुवनको साली पनि त्यहाँबाट फर्केर गइन्। र भुन्टीले भनेका थिए, मलाई केही सिक्नु छ मेरो पोइबुढाको लागि, एकदम कसरी निको बनाउने भनेर उभिएको हुँ भन्दै कराउँदै भुन्टी पनि आफ्नो बाटोतिर लागिन्। र धेरै समयपछि भुन्टीलाई यस हाम्रो टोकले र पूर्णिमाको याद आएका थिए र टोकले र पूर्णिमालाई भेट्नुको लागि लखर लखर हिँडेका थिए। र त्यसै हिँड्ने क्रममा भुन्टीले आफ्नो पुरानो बोयफ्रेन्ड भोलालाई पनि सम्झिराखेका थिए। र अर्कोतर्फ भोला पनि सपना देखिराखेको रहेछ सुतिराखेको अवस्थामा। र त्यस पछाडि झसङ्ग भएपछि भोला आफ्नो मायालु कता छिन् भन्दै लखर लखर पहिला भेटेकै ठाउँमा आइराखेका थिए। तर त्यो थियो सपना मात्रै। र भोलाको साथीले पनि भोलाले पानी पनि खुवायो, किनकि सपनामा बिउझेर सपनाबाट आफ्नो पूर्व मायालुको सँग भेटेको सपना देखेपछि भोला झसङ्गै भएर उठेका थिए। र त्यस पछाडि आफ्नो भुन्टी कहाँ छिन् भन्दै लखर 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 आएका थिए। तर कहाँबाट भेट्नु, किनकि त्यो सपना मात्रै थियो। र सपना मात्रै भएपछि भोलाले आफ्नो भुन्टीलाई भेट्न सकिनन्। र त्यस पछाडि भोला फेरि वापस गइन्, घरतिर लखर लखर फर्के। र यसरी नै अब भोला र हाम्रो भुन्टीको भेट हुन्छ कि हुँदैन, म यस अर्को रिभ्यू भिडियोमा फेरि पनि लिएर उपस्थित हुने नै छु। र आजको यस हाम्रो रिभ्यू भिडियोमा जति पनि मित्रहरूले साथ सपोर्ट गरिराख्नु भएको छ, तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र once again thank you so much. अनि लभ you, अनि माया नै माया छ, मुटुभरिको माया न्यानो सम्झना छ सम्पूर्ण मित्रहरूलाई। र आजको यस हाम्रो रिभ्यू भिडियो कस्तो लाग्यो तपाईँहरूले सुनेर प्रतिक्रिया कमेन्ट बक्समा पनि लेख्न सक्नुहुनेछ। र यसरी नै हाम्रो युट्युब च्यानललाई लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला र नजिकै भएको बेल आइकनमा पनि जोडिनु होला, ताकि मैले अपलोड गरेको रिभ्यू भिडियोहरू तपाईँहरूको साथमा र तपाईँहरूको साथमा भएको मोबाइलको सेटमा चाँडोभन्दा चाँडै नोटिफिकेसन प्राप्त गर्न सक्नुहुनेछ भन्दै सम्पूर्ण मेरो दर्शक मित्रहरूलाई thank you so much, धेरै धेरै धन्यवाद, वन्स अगेन thank you भन्दै आजको यस हाम्रो छोटो मिठो रिभ्यू भिडियोबाट म बिदा हुन चाहन्छु। हस् त, सेवा र नमस्ते, सर्के सलाम, bye bye everyone, bye bye.